नमस्कार। म अघि बिहान तपाईहरुको माझ लाइभ आइसकेको थिएँ, फेरि पनि लाइभ आउनुको आज एउटा सानो उद्देश्य लिएर आएँ। आज हामी यस लाइभमा समीक्षा गर्नेछौँ 2075 हाम्रो समग्रमा कस्तो गयो हामीलाई थाहा नै छ, तर 2076 साल समीक्षा गर्दाखेरि कस्तो रहन सक्छ, कस्तो रहला भन्ने चाहिँ यस लाइभको मुख्य उद्देश्य छ। मैले मेरो एस्ट्रो अनिल थापा पेजमा चाहिँ 2076 सालको सुरुवातमा वैशाख 17 गतेदेखि शनि वक्री हुँदैछ र यो 2076 सालको वैशाख 17 गतेदेखि शनि वक्री हुँदैछ र 2075 सालको अन्तिम दिन आज चैत 30 गते मैले यो भिडियो बनाइरहेको छु। यो अवस्थामा मैले स्ट्याटसमा एस्ट्रो अनिल थापाको मेरो स्ट्याटसमा के लेखेको थिएँ भने कति कुरा लम्बिन्छ भनेर मैले अलिकति नेगेटिभलाई बढी फोकस, ताकि मान्छेले सचेतना चाँडै क्याच गरून् भनेर मैले नेगेटिभलाई बढी फोकस गरेको छु। मेरो स्ट्याटसमा मैले लेखेको थिएँ 2076 सालको वैशाख 17 देखि शनि वक्री हुँदैछ र शनि वक्री सँगसँगै केतु धनु राशिमा गएर बस्दैछ। धनुमा केतु उच्च नै हुन्छ भनेपछि शनि पनि वक्रीमा पावरफुल र केतु पनि उच्च भएर धनु राशिमा गइसकेपछि शनि र केतुको युतिले विस्फोटक योग लिएर आउँछ र यो विस्फोटक योगको कारणले गर्दाखेरि सुरुवातीमै फेरि शनिको एउटा कुरा तपाईहरुले के बुझ्नुहोला भने साढे साती शनि भने जस्तै जुन राशिमा शनि बस्छ त्यो राशिमा ऊ 2.5 वर्ष बस्छ र यो 2.5 वर्ष जुन राशिमा बस्छ त्यही नै वर्ष 2.5 नै वर्ष उसले आफूभन्दा दायाँ राशिलाई पनि 2.5 वर्ष नै हान्छ, बायाँ राशिलाई पनि 2.5 वर्ष नै हान्छ। त्यही भएर यो तिनवटा 2.5 जोडेर साढे साती शनि भएको हो। साढे साती भने त्यही हो। त्यो कारणले गर्दाखेरि मैले के भनेको थिएँ, शनिले 2.5 महिना अगाडिदेखि नै काम गर्छ अथवा 1 महिना अगाडिदेखि नै काम गर्छ। वैशाख 17 गतेदेखि शनि वक्री हुँदैछ, त्यसको 1-1.5 महिना अगाडिदेखि नै काम गरेर मैले के भनेको थिएँ त्यो स्ट्याटसमा भने शनि वक्री, केतु वक्री, बृहस्पति वक्री, वृश्चिक राशिको धनु घरमा शनि, नेपाल राज्यको नाम ननिय अक्षरबाट आएको छ। नेपाल राज्यको राशि वृश्चिक राशि भयो। त्यो वृश्चिक राशिको धन भावमा गएर यो विस्फोटक योग बन्दैछ। त्यो कारणले नेपालमा ठुलो धनजनको क्षति हुन सक्छ सुरुवाती फेजमै भनेको थिएँ मैले। भयो नेपालमै अहिलेसम्म सुन्दै नसुनेको टोर्नेडो आँधीबेरी हामीले देख्नु पर्यो। लाखौँको धनजन भए, कति नेपालीहरू घरबार विहीन भए, भाँडाकुँडा समेत उठाएर लिएर गयो, उडाएर लिएर गयो। हामी अहिले राहत सङ्कलन गर्दैछौँ। नेपाली सेना खटिरहेको छ, हरेक नेपालका पार्टीहरू यसमा चिन्तित छन्, हरेक सङ्घ संस्थाहरू अहिले लागि परेका छन् 12 जिल्लामा। यो कुरा हामीले प्राकृतिक उत्पात मचिन्छ भनेर एस्ट्रो अनिल थापा पेजमा मैले लेखेको थिएँ। अब यो समीक्षामा मैले के भनिरहेको छु भने नेगेटिभ मात्रै हुँदैन यो वर्ष, पोजिटिभ पनि हुन्छ। यो चाहिँ फेरि तपाईँहरूले माइन्डमा राख्नु होला। ज्योतिषले भने उत्पातै उत्पात मचिन्छ भने होइन, कहिले पनि त्यस्तो हुँदैन। मैले भनौँ अरूले भनौँ, कहिले पनि ऊ नेगेटिभ मात्रै हुँदैन। हरेक चिजको पोजिटिभमा नेगेटिभ पनि हुन्छ, नेगेटिभमा केही न केही पोजिटिभ पनि हुन्छ। यो कुरा बुझ्नु होला। मैले आज 2075 सालको अन्तिम दिन चैत मसान्तमा मैले यो विश्लेषण समीक्षा गर्दैछु। 2076 साल सुरुवाती कालदेखि कार्तिक महिनासम्म निकै कष्टप्रद हुन सक्छ, प्राकृतिक उत्पात विपद मचिन सक्छ। अब यो यसलाई अलिकति के लाउँ, शनि राजा, शनि विरोधको ग्रह हो। शनिले के प्रतिनिधित्व गर्छ? तल्लो वर्गलाई प्रतिनिधित्व गर्छ, तल्लो जातलाई प्रतिनिधित्व गर्छ शनिले। भने सूर्य राजा हो, अब सूर्य मन्त्री छ भनेपछि मन्त्री र सरकार चलाउने राजा र मन्त्रीकै यहाँ साँठगाँठ नमिल्ने भयो। अब तपाईँहरू विचार गर्नु, जो चाहिँ पावरमा छ राजा बनेर, जो चाहिँ मन्त्री बनेको छ, त मन्त्री र राजाकै कनेक्सन मिलेन भने सरकार र देश कस्तो होला? शास्त्रगत हिसाबले त कनेक्सन मिल्दै मिल्दैन भनेको छ। त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ यो चोटि नेपालमा ठुलो धनजनको क्षति, दुर्घटनाको रेट म्याक्सिमम बढ्ने, प्राकृतिक विपद उत्पत मचिन सक्छ। अलिकति मङ्गल फेरि अब यहाँ सुन्नुहोस् है, वृश्चिक राशि नेपालको राशि कुण्डली केलाउँदाखेरि वृश्चिक राशिको धन घरमा गएर यत्रो विस्फोटक योग, वक्री योगहरू आउँदैछ।
त्यो कारणले गर्दा धनजनको क्षति नहुन म भन्दिनँ, भयङ्कर ठुलो धनजनको क्षतिहरू हुने खालको कुनै घटना परिघटनाहरू घट्न सक्छन्। यात्रा गर्दाखेरि हवाई यात्राहरूमा चाप बढे तापनि दुर्घटनाको रेट म्याक्सिमम बढेको मैले देखेको छु। तर यो फेरि शनिले नेपाललाई मात्रै हेर्दैन, यो समग्र विश्वभरिको ग्रहको प्रभाव चाहिँ समग्र विश्वभरिमा पर्छ, समग्र विश्वभरिमा पर्छ। त्यसमध्ये पनि नेपालमा चाहिँ कस्तो पर्छ भनेर मात्र यो भिडियोले भन्न खोजिरहेछ। समग्रमा यो जे जे भन्न खोजेको छु नेपालमा त्यो विश्वमै हुन्छ, विश्वको अरू देशहरूमा पनि हुन्छन्। स्पेसली योचोटि चाहिँ पश्चिमेली देशहरूमा म्याक्सिमम ठुला घटना घटे तापनि उत्तर एसिया र दक्षिण एसियाली देशहरूमा चाहिँ ठुलो खालको प्रब्लम्सहरू ल्याइदिन सक्छ, स्पेसली दक्षिण एसियाली देशहरूमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ समीक्षा गर्दा 2076 कस्तो होला त भन्दा सुरुवातको वर्षदेखि नै 2076 साल अलिकति अप्ठ्यारोको फर्सी भन्छौँ नि हामी, त्यस्तो खालको हुनसक्छ। किनभने शनि राजा छ, शनि विरोधको ग्रह हो, अब मन्त्री सूर्य छ, सूर्य र शनिको प्रब्लमै प्रब्लम छ। त्यो सँगसँगै अष्टम भावमा राहु गएर बसेको छ। हुन चाहिँ शास्त्रगत र ज्योतिषीय भाषामा भन्दाखेरि अष्टमको राहुलाई नराम्रो मानिँदैन, तर लग्नेश को छ त्यो चाहिँ हेर्नुपर्छ हामीले। लग्नेश मङ्गल छ, मङ्गल र राहुको मिल्ती नै हुँदैन। अब हेर्नुहोस् है, लग्नेश चिफ मिनिस्टरसिप नेपालको राशि कुण्डली केलाउँदाखेरि चाहिँ नेपालको राशिको मालिक मङ्गल ग्रह, मङ्गलको अष्टम भावमा गएर राहुको प्रभाव छ भनेपछि त त्यसले कष्टप्रद निर्णयहरू जनताले खेप्नुपर्ने स्थिति नआउला म भन्न सक्दिनँ। अलिक कठोर बन्न सक्छ नेपालको सरकार, नेपालको सरकार अलिक कठोर बन्न सक्छ, कठोर कठोर खालको निर्णयहरू ल्याउन सक्छन् यो वर्ष। पोजिटिभ कुराहरू पनि छन् यहाँ। भ्रष्टाचारीहरूलाई जरैसँग फाल्छु भनेर कुनै निर्णयहरू हुन सक्ला, कार्यान्वयन होला नहोला, त्यो सूर्य छ नि त शत्रु, राजा शनिले जुन जुन निर्णय गर्छ त्यो शत्रु सूर्यले मान्छ भनेर त कहीँ लेखेकै छैन। सूर्य र शनि त शत्रु हो। त्यो कारणले गर्दाखेरि चाहिँ योचोटि सरकारमा रहेका र सरकारभन्दा बाहिर अथवा बाहिर रहेका जन बिचमा चाहिँ भयङ्कर ठुलो क्लासेसहरू उत्पन्न हुन सक्छ, मैले त्यो देखिरहेको छु। त्यो सँगसँगै फेरि पोजिटिभ पार्ट के देखिरहेको छु भने इन्टरनेसनल्ली हस्तक्षेपहरू हुन सक्छ नेपालमा, राजनीतिक चलखेलहरू बढ्न सक्छ नेपालमा। कार्तिक महिनासम्म त नेपालको सरकार अथवा नेपालमा राज गरेर बस्नुहुने सम्पूर्ण सरकारका व्यक्तिहरूलाई नै योचोटि केही खतराको घन्टी बजाइदिन सक्छ। अलि होसियारपूर्वक संयमता अपनाएर मात्रै निर्णय गर्दा राम्रो। यो कुरा मैले पुस महिनामा भनेको थिएँ, 2075 सालको पौष महिनामा भनिसकेको कुरा हो। तपाईँहरूले स्ट्याटसमा पनि देख्नु भएको छ, तर स्ट्याटसमा चाहिँ के देख्नुभयो भने नेगेटिभ पार्टहरू मात्रै देख्नुभयो, किनभने मैले जति धेरै लेखेँ त्यति लामो हुन्छ र तपाईँहरूलाई पढ्न पनि गाह्रो हुन्छ भनेको हुनाले जुन जुन चाहिँ मैले तपाईँहरूलाई स्ट्राइक गर्नलाई, क्याच गर्नलाई होस् भनेर नेगेटिभ नेगेटिभ कुराहरू मात्रै लेखेँ। पोजिटिभ पनि हुन्छ यो वर्ष, ठुला ठुला कल कारखानाहरू बन्छन् नेपालमा। स्पेसली मैले जनवरी 7 2019 2075 सालको पौष 23 गते एउटा फेसबुक स्ट्याटसमा के लेखेको छु भने एस्ट्रो अनिल थापा फेसबुक स्ट्याटसमा हेर्नु, नेपाली सेनाको 2075 साल फागुन 11 गतेदेखि 2076 साल चैत मसान्तसम्म चाहिँ नेपाली सेनाको ठुलो अहम भूमिका रहनेछ भनेको थिएँ मैले। अब नेपाली समक्ष सेनाले आफूलाई अपग्रेड गर्नेछ र नेपाली सेनामा यस्तो खालको समय आउनेछ एकचोटि जसले नेपाली सेनाले बोल्ड निर्णय गर्नु छ, त्यो चाहिँ 2076 सालको कार्तिक कटिसकेपछि अझ प्रबल रूपमा अगाडि बढ्न सक्छ। यो चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। हरेक म भन्दिनँ कि यो भन्छ भनेर, हरेक किसिमको क्लासेसहरू उत्पन्न हुन सक्छ। नेपाली सेनाले एउटा बोल्ड निर्णय गर्नुपर्ने स्थिति आउन सक्छ। यो छुट्टै पाटो हो। कल कारखानाहरू बन्नेछन्, हाइड्रो पावर जलविद्युतको क्षेत्रमा नेपालले ठुलो उन्नति गर्नेछ, कल कारखानामा ठुलो उन्नति गरिदिनेछ। किनभने कल कारखानाका स्वामी नै शनि राजा भइसकेपछि देशले अभियसली कल कारखानामा ठुलो उन्नति गर्नेछ, रोजगारका बाटोहरू खुलाइदिएला आफ्नो ठाउँमा छ। तर मन्त्री शनि छ, के अरे मन्त्री सूर्य छ, जति पनि निर्णय शनिले गर्छ त्यही वर्षको मन्त्री सूर्यले चाहिँ त्यसलाई रिफाइन गर्ने कोसिस गर्छ, अथवा रिफाइन भनेको मतलब त्यसलाई अलिकति ओभरल्याप गर्ने कोसिस गर्छ। सरकारले गरेको निर्णय र सरकार हाँकिरहेका कर्मचारी तन्त्रमा चाहिँ त्यो मिसब्यालेन्स हुन सक्छ। त्यसमाथि बृहस्पति बक्री छ। बृहस्पति बक्री भनेको ज्ञानमूलक ठाउँ हो। अब त्यो ज्ञानमूलक ठाउँमा बृहस्पति वक्री छ अहिले केही समय, त्यही भएर शिक्षा क्षेत्रमा केही उतार चढाव अहिले देखिराख्नु भएको छ, त्यो त्यही कारणले हो। त्यो सँगसँगै मैले के भनिरहेको छु भने सबैभन्दा ठुलो हामीले बुझ्नुपर्ने हाम्रो देशको राशि, हाम्रो देशको नाम ने अक्षरबाट आउँछ। नेको वृश्चिक राशि र वृश्चिक राशिको मालिक मङ्गल ग्रह हो। तर मङ्गल ग्रहको धनभाव अथवा दोस्रो घरमा धनु राशि आउँछ। वृश्चिक पछि के आउँछ? धनु राशि आउँछ। भनेपछि धनु राशिमा गएर योचोटि विस्फोटक योग बनाएर शनि पनि बलियो केतु पनि बलियो भएर बसेपछि यसले नेपालमा ठुलो धनजनको क्षति र ठुलो किचलो उत्पन्न गर्न सक्छ भनेको छ। धार्मिक युद्ध अगाडि बढ्न नसक्ला म भन्न सक्दिनँ। मैले पोजिटिभ पाटो पनि भनिरहेको छु। के भनिरहेको छु? ठुला ठुला कल कारखानाहरू बन्दैछन्, नेपालका सरकारले ठुला ठुला कठोरका यस्ता कठोर निर्णयहरू लिनेछ। त्यो कठोर निर्णय नेपाली जनताले लिन सक्छ सक्दैन, म त्यो त्यसै सक्दैन क्लासेस उत्पन्न हुन्छ। तर सरकारले निर्णयलाई लाद्न चाहिँ 100% सक्छ र कोसिस 100% गर्छ। किन गर्छ भने शनि राजा छ, शनि राजा छ योचोटि, मन्त्री सूर्य छ, गर्न दिँदैन भनेको छु नि। सूर्य र शनिको क्लासेस त यहाँ छँदैछ, गरेको निर्णय कार्यान्वयन होला नहोला आफ्नो ठाउँमा छ। तर कठोर निर्णय लिएर जनताले त्यो निर्णय मान्छ कि मान्दैन, मानेन भने लादेर भने पनि मनाउन खोज्छ है सरकारले। 2076 सालको समीक्षा मैले यसरी गर्दैछु। यो पोजिटिभ पाटो हो। कुनै कुनै पोजिटिभ निर्णयहरू जनताको उसको लागि पनि हुन सक्छ, सरकारले त्यो गर्न सक्छ। किनभने शनि तल्लो लेभलबाट आउने ग्रह हो भनेको छ। शनिले तल्लो वर्गलाई बढी इन्डिकेट गर्छ भने त्यो तल्लो वर्ग नै राजा भइसकेपछि बुझ्नु न अब के हुन्छ। त्यो खालको यस्ता खालका चिजहरूलाई चाहिँ समीक्षाक रूपमा हामीले लिनुपर्छ। कल कारखानाहरू अगाडि बढ्दैछन्। अब धर्मका फेरि धर्मको बारेमा अब फेरि सुरु हुँदैछ लडाइँ। समीक्षा 2076 को गर्दैछु मैले, किनभने धनभावमा बृहस्पति गएर बसेको छ नेपालको, किनभने धनु राशिमा बस्छ। अहिले बक्री त तपाईँको लगभग केही महिनाको लागि बक्री हुँदैछ बृहस्पति, तर धनभावमा छ। फेरि लग्न मङ्गलको र बृहस्पति के अरे बृहस्पति र मङ्गल त एकअर्काका गुरु मान्ने हुन्, मित्रै हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ योचोटि धर्मको बढी गफ हुन्छ, धर्मको प्रचार बढी हुन सक्छ र धार्मिक युद्ध सानै रूपमा भए पनि नछेडिएला म भन्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ समग्रमा 2076 साल यस्तै यस्तै घटना र परिघटनाहरूबाट अगाडि बढ्छ। र अर्कोतर्फ 2076 सालको वैशाख 17 मैले पोजिटिभ पनि कुरा गरिरहेको छु सधैँ। फेरि यो अनिल गुरुले अथवा ज्योतिष शास्त्री रिसर्चर अनिल थापाले चाहिँ, ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाले चाहिँ नेगेटिभ कुरा मात्रै गर्छ भने अतिरञ्जित कुरा नगरियोस्। मैले स्ट्याटसमा लेख्दाखेरि चाहिँ ठाउँ लामो हुन्छ, धेरै लम्बिन्छ भनेर अलिकति त्यो किसिमको मैले विश्लेषण गरेको थिएँ। अब म एउटा कुरा के भन्न चाहन्छु भने 2076 सालमा नेपालले विकासका कामहरूमा चाहिँ अलिक फर्स्टमा आउँछ। मैले भनिहालेँ, बाटोघाटो, ट्रान्सपोर्टेसन साधन, फलामजन्य चिजहरू, कल कारखानाहरू, नेपाली सेनाले आफूलाई अपग्रेड गर्छ मैले भनिहालेँ। नेपाल सरकारले जनताको लागि गर्नुपर्ने खालको कठोर निर्णय गर्न सक्छ, त्यो जनताले मान्ला नमान्ला अथवा त्यो कार्यान्वयन होला नहोला त्यो तपाईँहरूको माझ छोडिदिएँ मैले, किनभने शत्रु सूर्य भएर मङ्गल के अरे मन्त्री भएर बसेको छ। यस किसिमले गर्दाखेरि चाहिँ समग्रमा 2076 सालको कार्तिक महिनासम्म चाहिँ केही सावधानीमूलक तरिकाले अगाडि बढ्नुपर्ने खालको 2076 साल छ। समग्रमा 2076 सालभरि नै सावधानी अपनाउनु पर्ने छ। यात्रा दुर्घटना बढ्नेछन्। अन्तरिक्ष कारक हो शनि, शनि केतुसँग गएर विस्फोटक योग लिएर आएर भन्छु भने हवाई दुर्घटना 100% हुने चान्सेस देखेको छु मैले। आगजनीका घटनाहरू हुन्छन् भनेर मैले फेसबुक पेजमा लेखेको थिएँ। विपत्ति प्राकृतिक उत्पात मचिन्छ भनेको थिएँ, 12को घटना घट्यो सुरुवाती आगजनीका घटनाहरूमा यो समग्र वर्ल्डमा हो, मैले त्यसमध्ये पनि नेपालको कुरा गरिरहेको छु अहिले। यस किसिमले गर्दाखेरि चाहिँ समीक्षा हिसाबले कुरा गर्ने हो भने पोजिटिभ पार्टहरू छन्। यो बक्री बृहस्पति फेरि आफ्नो ठाउँमा आइसकेपछि शिक्षा क्षेत्रमा केही निर्णयशील निर्णय हुनसक्छ जनताको लागि। तर कार्तिक महिनासम्म सरकारले संयमता पुर्याएर निर्णय गर्न सकेन भने सरकारकै अस्तित्व रहला नरहला म भन्न सक्दिनँ। यस्ता घटना परिघटनाबाट 2076 साल गुज्रिनेछ। यो हामीले ग्रह गोचरबाट भनेका छौँ। यो कुरालाई चाहिँ तपाईँले मनन गरिदिनु होला। यो मैले समीक्षा हिसाबले भनिरहेको छु। 2076 सालको कार्तिक कटिसकेपछि चाहिँ देशलाई केही हदसम्म अझ राहत पुग्ने खालका घटनाहरू हुन सक्छन्। राहत चाहिँ हुन सक्छ। समग्रमा 2076 साल सावधानीमूलक हुनुपर्छ। तर कार्तिक कटिसकेपछि चाहिँ जब मङ्सिरको सुरुवात हुन्छ त्यसपछि देशले चाहिँ केही राहतयुक्त सास फेर्न सक्छ अथवा केही पोजिटिभ पार्टहरू देशको लागि हुन सक्लान्। तर मैले समग्रमा 2076 साल सावधानीमूलक हुनुपर्छ भनेको छु। देशको सरकार र देश सरकारभन्दा बाहिर रहेको तालमेल नमिल्ने स्थिति देखेको छु, जस्तो 2075मा थियो त्यस्तै। तर 2075मा मैले के भनेको थिएँ भने सूर्य राजा छ, राजा भने बाउ घरमा सूर्य केमा गर्छ ज्योतिषशास्त्रमा? घरमा बाउ, अफिसमा हाकिम, देशमा सरकार सूर्य हो। त्यो कारणले गर्दाखेरि सूर्य राजा थियो। हेर्नुहोस्, सरकारले जनताले मानोस् नमानोस् अलिक कठोर भएर निर्णय गर्दैछ, गरे पनि छ। अब 2076मा शनि राजा हुँदैछ। अब शनिले कठोर भएर निर्णय गर्दैछ जनताको लागि। अब जनतै उर्लेर आउन सक्छ, त्यो निर्णय सूर्यले मान्छ कि मान्दैन त मन्त्री भएर, र कार्यान्वयन गर्छ कि गर्दैन त? यस्ता खालका घटना परिघटनाबाट 2076 साल गुज्रिनेछ। शिक्षा क्षेत्रमा केही प्रब्लमेटिक समस्याहरू ल्याएको छ, शिक्षा नीति नै चेन्ज गर्नुपर्ने स्थिति आउन सक्छ। तर धनु राशिमा बृहस्पति गएको हुनाले चाहिँ म चाहिँ आशावादी छु, 2076 सालभरमा शिक्षामा चाहिँ केही एउटा चेन्जिङ पोइन्टहरू आउन सक्छ। जनता उर्लेर आउनेछन्। अब जनता अब पावरको अब नयाँ शक्तिको खोजमा हुनेछ 2076 साल। किनभने शनि जोसुकै होस्, शनिले यसको पक्ष र उसको पक्ष लिँदैन, राजै होस् तर यसको पक्ष र उसको पक्ष लिँदैन, कर्मफलदाता हुन्। अब देशको विपरीत बरु सरकार योचोटि कठोर भएर जनतालाई बाध्य भएर आफ्नो निर्णय लदाउन सक्छ है। तर त्यो निर्णयलाई जनताले मान्लान् नमान्लान् त्यो तपाईँहरूमा छोडिदिएँ मैले, किनभने सूर्य मन्त्रीले त मान्दैन। त्यो कारणले गर्दा योचोटिको सरकार अझै कठोर बन्दै जाने मैले देखेको छु र यो कठोर नै चिज फुट्ने हो। तपाईँले कहिले पनि गिलो नरम वस्तु चर्केको फुटेको देख्नु भएको छैन होला, कठोर चिज फुट्ने हो। अब सरकार कठोर हुँदैछ, त्यही भएर सरकार पनि केही संयमित भएर निर्णय गर्नुपर्नेछ 2076 सालमा। पोजिटिभ निर्णय छँदैछ, इन्टरनेसनली नेपाललाई चिनाउने निर्णयहरू हुन सक्छन्। त्यो कारणले गर्दा इन्टरनेसनली देशलाई चिनाउने हिसाबको निर्णय भए तापनि समग्रमा चाहिँ अब जनताले नै केही निर्णय गर्नुपर्ने स्थिति 2076मा नहोला भन्न सक्दिनँ। 2076मा राजा शनि र मन्त्री सूर्यको क्लासेसले यस्ता खालका घटना परिघटनाहरू लिएर आइरहेको हुन्छ। राहु अष्टम भावमा छ देशको राशि कुण्डली हेर्दाखेरि, धनभावमा युति भएको छ विस्फोटक योगको शनि र केतुको कारणले गर्दाखेरि चाहिँ हामीले केही संयमता अपनाएर अगाडि बढ्नुपर्ने स्थिति देखेको छु। समग्रमा समीक्षा गर्दाखेरि 2076 साल चाहिँ विकासको गति अघि बढे तापनि यस्ता खालका कठोर निर्णयहरू हुन सक्छन् जुन जनताको लागि मान्य नहुन सक्छ। त्यो कारणले गर्दाखेरि सरकारमा रहनुहुने महानुभावहरू र सरकारभन्दा बाहिर रहने महानुभावहरूले केही संयमता अगाडि के अरे लिएर अगाडि बढ्नुभयो भने मात्र कार्तिक कटिसकेपछि केही राहतयुक्त देशले सेफ ल्यान्डिङतिर जान सक्छ। यस्ता खालका घटना परिघटनाहरू मैले देखेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो समग्रमा समीक्षा हो, 2076 कस्तो हुन सक्छ भनेर। हामी रिसर्चर हौँ, रिसर्चरले रिसर्च गर्ने हो। यही हुन्छ भन्न हामीले अलिकति सक्दैनौँ। यही हुन्छ ग्रहले भनिसकेका छ, हामीले पनि भनेका छौँ।
त्यो चाहिँ हामीले समयको साथमा छोड्दै तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। र यो २०७५ सालको अन्तिम दिन चैत मसान्तमा चाहिँ समग्र नेपालीहरूको दुःखका दिन आजकै दिनमा कटेर २०७६ सालको सुरुवातको दिन चाहिँ सुखमय होस् र सुरुवाती दिनदेखि नै २०७६ साल अहिले मैले जे जस्ता घटना घरे परिघटनाहरू हुन्छन्, प्राकृतिक विपद, प्राकृतिक उत्पात, ठुला ठुला दुर्घटना, आगजनीका घटनाहरू होलान् भनेर मैले जुन ७६ सालको ग्रह गोचरको कुराहरू भने त्यो केही पनि नहोस्, मेरो कुराहरू सबै मिथ्या झुटो भएर जाउन्, पशुपतिनाथले सबैको कल्याण गरून्, हरेक नेपालीको अनुहारमा खुसीको चमक आओस्, देशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तथा देशभन्दा बाहिर हुनुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र समग्र विश्व प्राणी मानव जातिको कल्याण होस् भन्दै पशुपतिनाथले सम्पूर्ण सरकार चलाउने, सरकारलाई विरोध गर्ने, विकासलाई अघि बढाउन नदिने र सम्पूर्ण जनमानसको र नेपालीहरूको मानसपटलमा सद्बुद्धि हालिदिनु भन्दै सुखमय बितोस् २०७६ साल, यही शुभकामना दिँदै तपाईँहरूको माझबाट म बिदा माग्न चाहन्छु। धन्यवाद।